आजको बैठकमा व्यापक छलफल गरेर हामीले एउटा ड्राफ्टिङ कमिटी पनि बनायौँ। ड्राफ्टिङ कमिटीमा बिरेन्द्र रसाईलीले यसलाई प्रतिनिधित्व गर्नुभएको थियो। गहन रिसर्च, गहन छलफल, अनुसन्धानहरूको मार्फतमा हामीले दुईवटा पत्र हामीले यहाँ रेडी गरेका छौँ, तयार गरेका छौँ, जो चाहिँ अब शीघ्र हामी पश्चिम बङ्गाल सरकारका मुख्यमन्त्री सुभेन्दु अधिकारीलाई हामीले यो प्रदान गर्ने भइरहेका छौँ विधायकहरू मार्फत। यसमा चाहिँ के छ भने योभन्दा अघिको सरकारले, ममता ब्यानर्जीको सरकारले उत्तर बङ्गालको निम्ति एउटा स्किम लिएर आउनुभएको थियो। त्यो स्किम 5 डेसिमल स्किम भनेर त्यो एकदम पपुलर पनि छ, तपाईँहरूलाई थाहा छ। यो 3076 LP 1A 04/2023मा एउटा नोटिफिकेसन निकालेर यो एउटा स्किम ममता ब्यानर्जीको सरकारले सार्वजनिक गर्नुभएको थियो, जसको विरुद्धमा सारा पहाड नै उठिसकेपछि यसलाई पश्चिम बङ्गाल सरकारले, ममता ब्यानर्जीको सरकारले लागू गर्न सकेको थिएन। तर सरकार बदले पनि सरकारी जुन चाहिँ प्रक्रिया छ त्यो अहिले पनि सरकारसँगै छ। त्यस कारणले गर्दा शीघ्रभन्दा शीघ्र यसबारेमा पनि नयाँ सरकारलाई हामीले अवगत गराउनु पर्ने हामीसँग बाध्यता छ। हामीसँग यो बताउनुपर्छ हामीले शीघ्रभन्दा शीघ्र यो 3076 LP 1A 04/2023 जुन 5 डेसिमल स्किम छ, यो स्किमलाई चाहिँ क्यान्सल गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने माग गर्दै हामी किनभने यो पहाडमा पुर्ख्यौली पारम्परिक रूपले बस्दै आइरहेका छौँ। यो पुर्ख्यौली भूमि पनि हो, आदिकालदेखि बस्दै आइरहेका छौँ। यहाँ बसोबासो गर्ने नागरिकहरूको निम्ति पुर्ख्यौली पारम्परिक र आदिकालदेखि बसोबासो गरेको हिसाबमा, यसको आधारमा उनीहरूलाई आफ्नो जमिनको मालिकाना हक प्रदान गर्नको निम्ति, उनीहरूलाई आफ्नो जमिनको जिम्मा लगाउनको निम्ति, उनीहरूलाई मालिकाना हक प्रदान गर्नको निम्ति शीघ्र नै सुभेन्दु अधिकारीको सरकारले एउटा पोलिसी बनाउनु पर्ने मागमा हामीले यो पत्र मुख्यमन्त्रीलाई विधायकहरू मार्फत प्रदान गर्न गइरहेका छौँ।